दर्शकवृन्द, एउटा जनप्रतिनिधिको मौलिकता झल्काउने खालको मेसिनप्रतिको यो लगाव पूर्वी रुकुमको भूमे गाउँपालिका 7 नम्बर वडा अध्यक्षले बनाएको यो पानी घट्टको यति बेला चौतर्फी चर्चा भइरहेको छ।
पिसे बापतको चाहिँ त्यो महसुल अथवा भारो भन्छौँ हाम्रो भाषामा। कहिलेकाहीँ त तपाईँको 10 पाथी 15 पाथीसम्म पनि त्यो भारो मात्रै आउँछ।
दर्शकवृन्द, यो हो वडा अध्यक्षज्यूको घर अनि यो हो उहाँले बनाएको पानीघट्ट। हामी पानीघट्टको अवलोकन गर्दैछौँ। पछिल्लो समय हामी मौलिकतालाई भुलेर आधुनिकतामा प्रवेश गर्दैछौँ, तर रुकुममा भने वडा अध्यक्ष स्वयं लागि परेर मौलिकतालाई जोगाउने प्रयास गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी रुकुमको यो भूमे गाउँपालिका स्थित 7 नम्बर धर्मशाला भन्ने गाउँमा छौँ। यहाँनिर जनप्रतिनिधिज्यूको एउटा घट्ट, पुरानो पुस्ताको एउटा मौलिकता झल्काउने खालको परम्परागत पिसानी को लागि चाहिँ घट्ट निर्माण गर्नुभएको रहेछ। यो घट्ट चाहिँ आफै अध्यक्षज्यूले आफै बनाएको भन्ने पनि छ। साँच्चीकै यथार्थ के हो, हामी त्यो विषयमा बुझ्नेछौँ। अध्यक्षज्यू, स्वागत छ। सुरुमा हजुरको परिचय दिनुहोस् त।
नमस्कार हजुर, धन्यवाद।
हजुर।
मेरो नाम चाहिँ सङ्गम रोका।
हजुर।
भूमे गाउँपालिका वडा नम्बर 7 को चाहिँ वडा अध्यक्ष।
हजुर।
पहिलादेखि हाम्रो बुवा र ठुलो बुवाले काठको चाहिँ र अर्को यो दुध भन्छ त्यसरी चलाइराख्नु भएको थियो।
हजुर, हजुर।
अहिले यो पछिल्लो चरण पानीको स्रोत पनि कम हुँदै गयो र फेरि त्यसलाई चाहिँ प्रविधिमा जोड्नुपर्छ भनेर एउटा चाहिँ यो रुकुम पश्चिमको चाहिँ मुस्कोटमा छ जङ्गी घत्त भन्ने, जङ्गी उद्योग भन्ने, त्यहाँबाट विभिन्न सामग्री ल्याएर योभन्दा 10-12 वर्ष अगाडिदेखि त्यसरी चलाइराखेका छौँ। दिनमा लगभग 5 देखि 10 मुरासम्म चाहिँ पिसानी गर्छ यो घत्तले।
दैनिक रूपमा?
दैनिक रूपमा 10 देखि 15 जना मान्छेले चाहिँ पिस्छन्। कहिलेकाहीँ त त्यो हामीले चाहिँ भारो पनि गेडा लिने गर्छौँ। त्यसको पिसे बापतको चाहिँ त्यो महसुल अथवा भारो भन्छौँ हाम्रो भाषामा।
हजुर, हजुर।
त्यो चाहिँ कहिलेकाहीँ त तपाईँको 10 पाथी 15 पाथीसम्म पनि त्यो भारो मात्रै आउँछ कहिलेकाहीँ।
हजुर, हजुर।
एउटा परिवारलाई 5-6 जनाको परिवारलाई खेतीपाती नगरे पनि पुग्छ यो घत्तबाट। यो हाम्रो छिमेकी चाहिँ गाउँहरू लाबाङ, धर्मशाला, यता 6 नम्बरको चाहिँ यो नैमाक्याङतिरको माथि घुमिल्जा, त्यसपछि यो एरियाको मान्छेहरूले चाहिँ हामी पिस्छौँ। सबैले चाहिँ यो घत्त चाहिँ मेरो भए तापनि सबैले चाहिँ सार्वजनिक जस्तो सोचेर सबैले चाहिँ माया गर्ने चाहिँ गर्छौँ। बनाउने, हेर्ने, सबैले पिस्ने भएको कारणले सबैलाई चाहिँ माया हुँदो रहेछ। नजिक भएको हिसाबले पनि सबैले हाम्रो यो धेरै सहज भएको छ भन्ने कुराहरू मसँग गर्नुहुन्छ। फेरि यो पुरानो चाहिँ अर्ग्यानिक कुराहरू सबै कुरा यो पिठो पिस्नलाई जस्तै मसला बाली बेसारहरू पिस्न आउँछन्, सबै कुराको चाहिँ आफूले नलगाए पनि खेतीपाती गरेको जस्तो चाहिँ महसुस हुन्छ यो घत्तबाट।
हजुर।
यो लगभग 4-5 वर्षमा यो घत्तले आफ्नो मूल्य उठाइसकेको हुन्छ।
हजुर।
तैपनि फेरि एकचोटि बनाएर यो सधैँभरि चाहिँ नटिक्ने भएको कारणले समय समयमा सामानहरू चाहिँ फेर्नुपर्ने, हेरफेर गर्नुपर्ने। बुढापाकाले भन्छन् यो धुनो भैँसी पाल्नु र यो घत्त त एउटै हो भन्छन्। साँच्चीकै त्यो जस्तै लाग्छ मलाई त यो घत्त चाहिँ।
अहिले पछिल्लो समयमा जनप्रतिनिधिज्यूहरू जब निर्वाचित भइसकेपछि हामीले वडाकै काम गर्नुपर्छ, जनताकै काम गर्नुपर्छ, त्योभन्दा हाम्रो काम त अरू होइन भन्ने धेरैको सोचाइ हुन्छ कि। तर तपाईँको एउटा विचार सिद्धान्तलाई यस्तो महान लाग्यो नि सर, म रुकुमको यात्रामा आउँदै गर्दाखेरि यो भूमि गाउँपालिकामा जब प्रवेश गरेँ, एउटा राम्रो भिजन भएको एउटा सकारात्मक व्यक्तित्व पाएँ मैले तपाईँलाई भेटिसकेपछि, जसले चाहिँ घरको कामसँगै जनताको कामसँगै हरेक कुरालाई चाहिँ म्यानेज गर्दै अगाडि बढिरहनु भएको छ। यो कसरी समय मिलाइरहनु भएको छ सर?
अब स्वाभाविक हिसाबले एउटा चाहिँ जिम्मेवारी व्यक्तित्व भइसकेपछि समाजकै निमित्त बढी चाहिँ समय दिनुपर्ने हुन्छ।
हजुर।
तैपनि फेरि साँझ बिहान कहिलेकाहीँ चाहिँ फुर्सदको समयमा समस्याहरू हुँदाखेरि घत्तमा मर्मत गर्ने गर्छु। प्रायःजसो परिवारहरूले चाहिँ हेर्छन् खेतीपाती, त्यो घत्तहरू घरहरू चाहिँ प्रायःजसो परिवारहरूले हेर्ने गर्छन्। म प्रायःजसो आफ्नो व्यक्तिगत काम भन्दा पनि समुदायकै निमित्त काम चाहिँ गर्ने गर्दछु। त्यो त यहाँको समुदायले पनि प्रष्टै भन्न सक्नुहुन्छ।
हजुर।
मैले गरेको काम कसरी गरिरहेको छु, कसरी चाहिँ सेवा प्रवाह गरिरहेको छु, कसरी जनतालाई चाहिँ डेलिभरी दिइराखेको छु, यहाँको हरेक कुराको म्यानेज कसरी गरिरहेको छु भनेर सबै चाहिँ यहाँको पब्लिकले, यहाँको चाहिँ नागरिकले पनि वाच गरिराखेको चाहिँ हुन्छ। त्यस कारणले मैले सबै कुरालाई आफू चाहिँ व्यस्त हुनुपर्छ, व्यस्त हुनुपर्छ र व्यस्त भयो भने मात्रै आफू स्वस्थ पनि हुन सकिन्छ। आफ्नो चाहिँ आफूलाई पनि केही चाहिँ प्रफिट हुन्छ र सामाजिक रूपमा पनि राम्रो चाहिँ हुन्छ भन्ने हेतुका साथ यो अहिलेदेखि चलाएको पनि होइन, परम्परादेखि चलिआएको कारणले यसलाई छाड्न पनि नसकिने।
त्यसो विशेष गरी तपाईँको रुकुम जिल्लामा चाहिँ यस्ता मौलिकताहरू झल्किने खालका अझै पनि हामी देख्न सक्छौँ धेरै चिजहरू। यी बाबुबाजेले बनाएका यी सामग्रीहरूलाई चाहिँ हामीले अहिलेको यो पुस्तामा पनि भनौँ न नयाँ जमातमा पनि हामीले स्थापित गर्नुपर्छ, यसलाई प्रचार प्रसार गर्नुपर्छ भन्ने हेतुका साथमा स्वयं जनप्रतिनिधिज्यूहरू नै लाग्नु भएको छ। यो त एकदमै राम्रो पक्ष हो। अब के भन्नुहुन्छ आम जनप्रतिनिधिज्यूहरू, अब जनता जनसमुदायहरूलाई यो पुराना संस्कृति, यो मौलिकताहरूलाई जोगाउनको लागि के कस्तो कदम चाल्नु पर्ला सर, अन्त्यमा भनिदिनुहोस् त।
अब हाम्रो एउटा रुकुम पूर्व अर्गानिक जिल्ला चाहिँ घोषणा भएको जिल्ला पनि हो। यहाँको 99% प्रायःजसो यहीँको उत्पादन चाहिँ उपभोग हुने गर्दछ। मकै, धान, गहुँ, जौ, धान त सीमितमा हुन्छ, अधिकतम भनेको मकै, गहुँ, जौ र कोदो, फापर यस्तो चिजहरू उत्पादन हुन्छ। त्यो भनेको पिस्नलाई, त्यसलाई प्रशोधन गर्नलाई भनेको अहिले धेरै मात्रामा चाहिँ मेसिनहरू छैन। अहिले यो पुरानै परम्परागत हिसाबले यो ढुङ्गाबाट, यो घत्तबाट नै पिसेर त्यसलाई खाने गरेका छौँ। र यो रुकुम पूर्वको विभिन्न ठाउँहरूमा विभिन्नै चाहिँ आफ्नो परम्परा, आफ्नै संस्कृति, कला सबै चाहिँ छ। पुरानै रीतिथिति, चालचलन, पुरानै संरचनाहरू भएको कारणले यो मौलिकता पनि झल्किने हुँदाखेरि यसलाई बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ र उपभोग गरिराख्नुपर्छ भन्ने हिसाबले सम्पूर्ण रुकुम पूर्वका अथवा यो मिडियामा जसले चाहिँ हेर्नुहुन्छ, जसले सुन्नुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने आफ्नो परम्परालाई, आफ्नो कला संस्कृति, आफ्नो मौलिकतालाई जोगाउन सक्यौँ भने हाम्रो पहिचान हुने हो, हाम्रो पहिचान नै त्यो हो भन्न चाहिँ चाहन्छु।
हवस् सर, तपाईँले गरेको कामबाट अन्य जनप्रतिनिधिज्यूहरूले पनि केही पाठ सिक्नुहुन्छ भन्ने हिसाबले पनि हामी यो तपाईँको अर्ग्यानिक घट्टको बारेमा चाहिँ चर्चा परिचर्चा गऱ्यौँ। हुन्छ सर, समयको लागि धेरै धेरै धन्यवाद है।
धन्यवाद हजुर।
हवस्।